अमेरिका र वेस्ट इन्डिजमा जारी आईसीसी टी–२० विश्वकपमा सबै टिमले कम्तीमा एउटा म्याच खेलिसकेका छन्। यो अवस्थासम्म हाई स्कोरिङ म्याच भने देख्न पाइएको छैन। लो स्कोरिङ म्याच बढी हुँदा समर्थकले चौका छक्काको वर्षा देख्न पाएका छैनन्। विश्वकप 2024मा एसोसिएटका मात्र होइन, टेस्ट क्रिकेट टिमका स्टार ब्याटरले पनि दमदार प्रदर्शन गर्न सकेका छैनन्। विश्वकपको समूह डीमा रहेको नेपालले पनि आफ्नो पहिलो खेलमा कमजोर ब्याटिङ गर्यो। गत मंगलबार भएको नेदरल्यान्डसँगको खेलमा नेपाल 19.2 ओभरमा 106 रनमा अल आउट भयो। सो खेलमा नेपालले 6 विकेटको हार बेहोर्यो। पहिलो खेलमै हार बेहोरेको नेपाली टिम अब बाँकी म्याचमा उत्कृष्ट कमब्याक गर्दै आफ्नो लक्ष्यमा पुग्न पूरा कोसिस गर्नेछ। जारी विश्वकपमा नेपालको लक्ष्य सुपर 8 पुग्ने हो। नेपाललाई यो लक्ष्य पूरा गर्न सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्न जत्तिकै चुनौती छ, किनकि नेपालले आगामी खेलमा सामना गर्ने तीनवटै टिम नेदरल्यान्ड्सको तुलनामा बलियो मानिन्छन्। यद्यपि जारी विश्वकपमा अन्य एसोसिएट टिमको प्रदर्शन हेर्दा भने नेपालले पनि बाँकी खेलमा अप्रत्याशित नतिजा ननिकाल्ला भन्न सकिन्न। यस विश्वकपमा एसोसिएट राष्ट्र अमेरिकाले पाकिस्तान तथा क्यानाडाले आयरल्यान्डलाई हारको स्वाद चखाइसकेका छन् र उनीहरूको प्रदर्शनले नेपाली टिमलाई पनि केही हदसम्म आत्मविश्वास बढेको हुन सक्छ। नेपालले अब दोस्रो खेलमा सन् 2014 को विश्वकप विजेता श्रीलङ्कासँग खेल्ने तालिका छ। यी दुई टिमबीचको खेल नेपाली समयअनुसार आउँदो बुधबार बिहान 5:15 देखि अमेरिकाको फ्लोरिडा स्थित सेन्ट्रल ब्रोवार्ड रिजनल पार्क स्टेडियममा सुरु हुनेछ। उक्त खेल नेपाल र श्रीलङ्का दुवैका लागि महत्त्वपूर्ण छ। सो म्याच सुपर 8 सम्भावना जीवित राख्न नेपालभन्दा श्रीलङ्कालाई बढी महत्त्वपूर्ण छ। जारी विश्वकपमा ऊ खराब लयमा छ। श्रीलङ्काले पहिलो र दोस्रो खेलमा लगातार हार बेहोर्यो। ऊ पहिलो खेलमा दक्षिण अफ्रिकासँग 77 रनमा अल आउट भयो र श्रीलङ्काले सो खेल 6 विकेटले गुमायो। यस्तै उसले शनिबार बिहान सम्पन्न बङ्गलादेशसँगको खेलमा पनि खराब लय दोहोर्यायो। यस खेलमा पहिला ब्याटिङ गरेको ऊ 124 रनमै रोकियो र श्रीलङ्काले 2 विकेटले खेल गुमायो। अब ऊ सुपर 8 को सम्भावना जीवित राख्न नेपाल विरुद्ध जित्नै पर्ने दबावमा छ, अन्यथा एक खेल अगावै श्रीलङ्काको सुपर 8 सम्भावना सकिनेछ। अङ्कविहीन श्रीलङ्का अहिले तालिकाको पुछारमा रहेको छ। यस्तै सुपर 8मा पुग्न नेपालले अब 3 मध्ये कम्तीमा 2 खेलमा जित हात पार्नुपर्नेछ। साथै अन्य टिमको नतिजामा पनि भर पर्नुपर्ने समीकरण बन्न सक्छ। अङ्कविहीन नेपाल अहिले तालिकाको चौथो स्थानमा छ। समूह डीमा रहेका दक्षिण अफ्रिका, नेदरल्यान्ड्स र बङ्गलादेशले भने विजयी सुरुवात गरिसकेका छन्। उनीहरूले अब एक खेलमा जित दर्ता गर्न सके सुपर 8को सम्भावना बलियो बनाउनेछन्। समूह डीबाट दक्षिण अफ्रिका शीर्ष स्थानमा रहेर सुपर 8मा पुग्ने सम्भावना उच्च छ, किनकि उसले अब तुलनात्मक रूपमा कमजोर मानिएका बङ्गलादेश, नेदरल्यान्ड्स र नेपालसँग खेल्ने तालिका छ। यद्यपि विगतमा नेदरल्यान्ड्ससँग हारिसकेको दक्षिण अफ्रिकालाई यसपटक पनि दबाव कायमै हुनेछ। यस्तै बङ्गलादेश पनि जारी विश्वकपमा रन बनाउन सङ्घर्ष गरिरहेको छ। उसले श्रीलङ्कासँगको खेलमा 125 रनको लक्ष्य पूरा गर्न 9 विकेट गुमायो। अहिले बङ्गलादेश 2 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। पहिलो र दोस्रो स्थानमा भने क्रमशः दक्षिण अफ्रिका र नेदरल्यान्ड्स रहेका छन्। नेपालले दक्षिण अफ्रिका र बङ्गलादेशसँगको खेल क्यारिबियन देश सेन्ट भिन्सेन्टमा खेल्नेछ। जसअनुसार नेपालले 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशको सामना गर्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।